Praise the Lord, praise the Lord. जय मसीह की। म पण्डित माधव उपाध्याय हजुरहरू तपाईँहरूको माझमा आज फेरि अर्को एउटा कोसेली लिएर आएको छु। म तपाईँको माझमा बारम्बार केही भिडियोहरू लिएर आइरहेको हुन्छु। कारण ती धर्मान्धहरू जसले सत्यलाई जानेको छैन, सत्यदेखि उहाँहरू धेरै टाढो हुनुहुन्छ, तरै पनि धेरै जानेको जस्तो उहाँ देखाउनुहुन्छ। यस्ता व्यक्तिहरूको लागि म यो भिडियो निरन्तर प्रस्तुत गरिरहन्छु र परमेश्वरका जनहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू अथवा क्रिस्चियन समाजमा पनि यो भिडियोको निकै आवश्यक परेको मैले देखेको छु। यस कारणले म समय समयमा हजुरहरूको माझमा मेरो च्यानल युट्युब, मेरो युट्युबको च्यानलबाट निरन्तर भिडियोहरू ल्याइरहन्छु। कारण एउटै मात्र छ, उद्देश्य एउटै मात्रै छ, अन्धकारमा जिउनेहरूले ज्योति पाउन्, येशू ख्रीष्टको नाउँमा त्यो दिव्य ज्योति अन्तस्करणमा प्रवेश गर्न पाओस् ती मानिसहरूको, र तिनीहरूले सत्यलाई जानुन् र सत्यले सबै बन्धनबाट तिनीहरू मुक्त हुन्, स्वतन्त्र हुन्। यो मेरो उद्देश्य हो। यस कारणले सज्जनहरू, आज म तपाईँलाई एउटा अर्को नयाँ कोसेली, नयाँ किसिमको कुराहरू लिएर आएको छु। त्यो हो, संसारमा धेरै मानिसहरू छन्। मैले मेरो अनुसन्धानमा म बालककालदेखि नै धेरै ठुल्ठुला धर्मगुरुहरूसँग, ठुल्ठुला मठ मन्दिरमा मैले पाएँ र ती ठुल्ठुला मठ मन्दिरका धर्मगुरुहरू, तत्त्वविदहरू, दर्शनशास्त्रीहरूलाई मैले देखेँ, उहाँहरूसँग सङ्गति गरेँ अनि ठुला विद्वान, महाप्रकण्ड विद्वान व्यक्तिहरू, पण्डित, महापण्डितहरू, महापुरोहितहरूसँग मैले सङ्गत गरेँ बालककालदेखि नै। त्यस कारणले उहाँहरूको व्यक्तिगत वास्तविक आफूसँग भएको आफ्नो जीवन र मानिसहरूको माझमा प्रस्तुत गर्ने एउटा त्यो प्रदर्शनिक जीवनको बारेमा मैले राम्ररी अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, देखेको छु। यसले गर्दाखेरि मसँग तपाईँ जे कुरो सुन्न पाउनुहुन्छ त्यो बनावटी कुरा पटक्कै हुने छैन, वास्तविक तथ्यको कुराहरू म तपाईँलाई लिएर आउँदैछु। मैले देखेका कुराहरूमा विश्वमा सुप्रसिद्ध महान ठहराइएका, महान र महान कहलाइएका व्यक्तिहरू धेरै छन्। तीमध्येमा मैले तपाईँले सुनेका, जानेका, देखेका, उहाँहरूसँग सङ्गति गरेका व्यक्तित्वसँगको कुराकानी गर्दा उहाँहरूको विषयमा भन्नुपर्दा इतिहासको पन्नामा उहाँहरूको नाउँ ठुलो छ अनि उहाँहरूको नाउँले इतिहासलाई ठुलो ओगटेको छ। धेरै ठुलो अक्षरमा लेखिएका छन् उहाँहरूका नाउँहरू। अनि ती सबैहरू हुँदाहुँदै पनि मैले धेरै कुराहरू अनुसन्धान गर्दै जाँदा पाएको कुरा के रहेछ तपाईँलाई म बताउनेछु सज्जनहरू। दर्शनशास्त्रीहरू, शास्त्रविदहरू, महान धर्मगुरुहरू, तपाईँलाई यो कुरो स्पष्ट छ। अनि विशिष्ट सम्प्रदायका संस्थापकहरू र ठुला ठुला सम्प्रदायका सञ्चालकहरू अनि अब ती व्यक्तिहरू अनेकौँ त्यस्ता छन्। त्यति साथसाथै बडे बडे महात्माहरू, साधु सन्तहरू, महापुरोहितहरू बितेका भिडियोहरूबाट पनि मैले तपाईँलाई निरन्तर ल्याइरहेको थिएँ, प्रस्तुत गरिरहेको थिएँ। तपाईँहरूले कहाँसम्म त्यसलाई हेर्नुभयो? म तपाईँसँग नम्र निवेदन गर्दछु, जब म मेरो भिडियो तपाईँलाई प्रस्तुत गर्छु, तपाईँले मैले प्रस्तुत गरेका भिडियोहरू सम्पूर्ण प्रकारले हेरिदिनुहोला, ताकि तपाईँलाई सहयोग मिलोस् धेरै कुरामा सज्जनहरू। अनि मैले देखेँ, तपाईँलाई थाहा छ महात्मा गान्धीको ठुलो महात्म्य, त्यति मात्र नभएर उहाँको विख्यात, उहाँ कति प्रख्यात हुनुहुन्छ र उहाँ कति विख्यात हुनुहुन्छ। त्यति मात्र नभएर हामी देख्दछौँ नेपोलियन, अलेक्जेन्डर, भोल्टियर, यस्ता अनेकौँ अनेकौँ मानिसहरू छन् हाम्रो भारतवर्षमा। हामीलाई थाहा छ मोहम्मद मोहम्मदको बारेमा हामीलाई थाहा छ, गुरु नानकको बारेमा हामीलाई धेर थोर थाहा छ, शङ्कराचार्य जो भारतवर्षको श्री वैष्णव सम्प्रदायको ठुलो संस्थापक, अहिले विश्वमा उहाँलाई मानिसले चिन्दछन् वैष्णव सम्प्रदायको माध्यमबाट उहाँ, अनि जैनको धर्मको संस्थापक ऋषभदेवबाट हामी चिन्दछौँ, ओशो रजनीशबाट हामी रजनीशलाई हामी देख्दछौँ। अनि यस्ता अनेकौँ महान व्यक्तिहरू जो उहाँहरू कहिल्यै पनि यस्ताहरू हामी पाउँदछौँ, उहाँहरूले धेरै ठुला ठुला शिक्षाहरू मानिसलाई दिएका छन्, धेरै मार्गहरू उहाँहरूले खोल्नु भएको छ, धेरै तत्त्व ज्ञानको कुराहरू उहाँहरूले मानिसहरूलाई ल्याउनु भयो, सिकाउनु भयो। र आज साधारण मानिसहरू उहाँ नै, यस्ता व्यक्ति नै उहाँ नै ईश्वर हुनुहुन्छ, ईश्वर खोज्नु पर्दा सायद यस्तै व्यक्ति हुनुपर्छ ईश्वरहरू भन्ठानेर उहाँहरूले दिनुभएको शिक्षालाई पछ्याएर उहाँहरूका शिष्य चेला फलोवर्स बनिदिनु भएको छ। तीमध्येमा हाम्रो भारतवर्षमा त अनगन्ती छन् त्यस्ता बर्खामा वंशो पलाए झैँ पलाएका धर्मगुरु तत्त्वविदहरू, स्वार्थले भरपूर भएका स्वार्थी धर्मगुरुको भेष ओढेका व्यक्तिहरू हाम्रो भारतवर्षमा प्रशस्तै पाइन्छ। यस विषयमा तपाईँलाई मैले सिकाइरहनु भनिरहनु पर्दैन सज्जनहरू। तर त्यहाँभित्र मैले के पाएँ त, यही विषयमा तपाईँलाई मैले भन्नुपर्दा उहाँहरूले लेख्नुभएका ग्रन्थहरू, उहाँहरूले दिनुभएका शिक्षाहरू मैले धेर थोर सङ्कलन गरेँ, अध्ययन गरेँ, मनन गरेँ। तर धेरै कुराहरूले उहाँले दर्शनका कुराहरू धेरै लेख्नुभएको छ, सिकाउनु भएको छ। मानिसलाई अल्मल्याउन र पथभ्रष्ट पार्नको लागि ठुलो हात मैले उहाँहरूलाई देखेको छु। तर आजसम्म मेरा पुर्खाहरूले पुजेर मानेर पछ्याएर आएका ती तत्त्वविद तत्त्वशास्त्रीहरू, त्यति मात्र नभएर प्रख्यात प्रख्यात वैज्ञानिकहरू जो अत्यन्तै दृढ सङ्कल्पको साथमा उहाँहरूको अनुसन्धानलाई उहाँहरू ठोकुवा लगाउनुहुन्छ। पक्का हो, त्यस्ता व्यक्तिहरू छन् हाम्रो माझमा, थिए, छन् र अझै कति हुनेवाला छन्। उहाँहरूले दिनुभएको शिक्षा मैले धेरै पढेँ, धेरै अनुसन्धान गरेँ, मनन गरेँ, चिन्तन गरेँ। सज्जनहरू हो, धेरै कुराहरू, ठुला ठुला कुराहरू उहाँले तत्त्वका कुराहरू, तत्त्व ज्ञानका कुराहरू भन्नुभएको छ, आफ्नो आफ्नो ज्ञानको कुराहरू, बुद्धिको कुराहरू भन्नुभएको छ, सिकाउनु भएको छ। तर एउटा कुरा उहाँहरूले भन्न सक्नुभएको छैन, त्यो चाहिँ हो, हे सबै बोझले र विभिन्न धर्महरूले दबिएका र थाकेका, बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु। म बाटो, सत्य र जीवन हुँ, म बाहेक कोही अर्को मार्ग छैन परमेश्वर परमधाममा परमेश्वर कहाँ पुग्ने, केवल म मात्रै हुँ भनेर यसरी बाटो हामीलाई सत्य जीवनको बाटो देखाइदिने व्यक्ति कोही पनि पाइएन। न त तत्त्वदर्शीहरू पाइयो, न पुरोहित ब्राह्मणहरू पाइयो, न ऋषि महर्षिहरू पाइयो, न ठुला ठुला दर्शनशास्त्रीहरू पाइयो, न ठुला ठुला प्रख्यात वैज्ञानिकहरू नै पाइयो, न विशाल विशाल प्रख्यात र कुख्यात के अरे नेताहरू नै पाइयो। धेरै आए, धेरै गए, यस्तो र उस्तो भन्नेहरू सज्जनहरू। तर म बाटो हुँ, सत्य जीवनमा पुर्याउने बाटो मै हुँ, म बाहेक अरू कुनै नाउँद्वारा उद्धार छैन। हे सबै बोझले र दबिएकाहरू हो, परमेश्वरको वचनले यहाँ यसरी लेखेको छ। परमेश्वरको दिव्य वचन यो पवित्र शास्त्र बाइबलमा लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो प्रभु येशू ख्रीष्टले मानिसहरूलाई गर्नुभएको आह्वान हो। उहाँले सारा संसारका सबै मानिसहरूलाई बोलाउनु भएको छ, आओ, तिमीहरूलाई चाहिएको विश्राम हो, शान्ति हो, म तिमीलाई विश्राम दिन्छु, शान्ति दिन्छु, अनि म नै संसारबाट, यस धरतीबाट परमेश्वरको राज्य परमधाममा जान लाने मेडिएटर, बाटो अथवा ब्रिज, पुल म नै हुँ। म बाहेक अर्को कुनै नाउँद्वारा अर्को उपाय छैन। पापको ज्याला त मृत्यु थियो, तर ख्रीष्ट येशूको नाउँमा परमेश्वरको अपार अनुग्रहमा अनन्त जीवन छ भनेर परमेश्वरको वचनले भन्दछ। येशू ख्रीष्ट बाहेक स्वर्गमनि पृथ्वीमा मानिसहरूको माझमा अर्को नाउँ छैन सज्जनहरू। यसले गर्दाखेरि विश्वमा सुप्रसिद्ध महान ठहराइएका, महान कहलाइएका व्यक्तित्वहरू सबैलाई प्रभु येशू ख्रीष्टको खाँचो छ। यो क्रिसमसको समय हो। आज डिसेम्बर 15 तारिक म यो भिडियो बनाइरहेको छु 2020मा। यो 2020 धेरैले ठुलो आशा 00 लिएर आउँदैछ, ठुलो आशा सोचिरहेका थिए। साँच्चै नै 00ले संसारलाई नै ठुलो जिरो बनाइदिएको छ। अनि संसारका महाशक्तिहरूको बिचमा संसारका सारा महाशक्ति, महान महान राष्ट्रहरूको अगाडि एउटा ठुलो क्वेसन मार्क राखिदिएको छ। खै त संसारका तत्त्वज्ञानीहरूमा भएको बुद्धिले यो डरलाग्दो महामारीबाट बचायो? को छ? संसारमा ठुला ठुला हतियारहरू छन्, भयानक भयानक, एउटा नै पड्काइदियो भने संसारलाई तहस नहस खरानी पार्न सक्ने शक्ति ती ब्यालिस्टिक मिसाइलहरूमा छन्। तर ती मिसाइल बनाउने मानिसहरू, मिसाइल बनाउने ठुला ठुला परमाणु बनाउने देशहरू नतमस्तक भएर झुकिरहेका छन्, साधारण अदृश्य रूपमा यो एउटा कोरोना भाइरसको प्रभावले। सज्जनहरू, यसै गरी एउटा अदृश्य शक्ति, परमेश्वरको महान शक्तिले संसारमा काम गरिरहेको छ, जसले मानिसको हृदय र स्वभावलाई परिवर्तन गर्न सक्छ, जसले मानिसको हृदयमा जिउँदो आशाले भरिदिन सक्छ। यो जिउँदो आशा मैले पाएँ, तपाईँलाई पनि यो जिउँदो आशाको खाँचो छ, मृत्युपछिको जीवनको आशा। वेदले भनेको छ, जीवो जीवस्य जीवनम, म जीवहरूलाई जीवन दिनको लागि मैले आफ्नो जीवन दिएको छु, अहमस्मि भनेर वेदमा परमप्रभु परमेश्वर यहोवा बोल्नु भएको छ। बाइबल त परमेश्वरको दिव्य वचन हुँदै हो। सज्जनहरू हो, आउँ अब हामी सबै किसिमका दिग्भ्रान्ति, पथभ्रष्ट पार्ने सबै किसिमका तत्त्वज्ञानहरूबाट हामी त्यहाँबाट निस्कौँ। हामीलाई प्रेम गर्ने, हामीलाई बचाउने हाम्रो साँचो पथ प्रदर्शक येशू ख्रीष्टको शरणमा शरण परौँ। म तपाईँसँग यही आग्रह गर्दछु। यो 2020 अब छिट्टै जाँदैछ, 2021 अब छिट्टै हामी 21मा प्रवेश गर्दैछौँ। त्यो बिचमा अब आइरहेको 25 तारिक डिसेम्बर 25 तारिकमा हामी प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउँछौँ। यस विषयमा धेरै मानिसहरूको प्रश्नवाचक चिन्हहरू होला, तर परमेश्वर सारा संसारको उद्धारकर्ता, जसले आफ्नो योजना अनुरूप सारा संसारलाई बचाउनको लागि उहाँसँग भएको एकमात्र पुत्र दिनुभयो, उहाँको नाउँ येशू ख्रीष्ट हो। संसारले येशू ख्रीष्टलाई 25 तारिक अनुमान लगाएर येशू ख्रीष्टको जन्मदिन मनाउँछ। तर यो जन्मदिनभन्दा संसारलाई लाइट दिएर प्रज्वलित तुल्याउनुभन्दा हाम्रो स्वभावमा, हाम्रो विचारमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत अवस्थामा स्वर्गीय लाइटलाई चम्काउँ। उहाँ दिव्य ज्योति हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको अनुग्रहमा तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने नगर्ने हजुरहरू सबै दुवै पक्षका मानिसहरूलाई शान्ति होस्। अब आउँदै गरेको क्रिसमसको निम्ति म तपाईँलाई अगाडिबाटै विस गरिरहेको छु। ह्याप्पी क्रिसमस। परमेश्वरको सन्देश तपाईँको जीवनमा प्रशस्त गरी तपाईँको हृदयमा बास गरोस्। जय येशू मसीह की। प्रभु येशू ख्रीष्टको नाममा शान्ति। Happy Christmas.